So hello guys, welcome to the new video. अनि the wait is finally over है। एकदमै धेरै वेट पछि होइन, लगभग 9-10 महिनाको वेट पछि चाहिँ रविन्द्र धान दाईको नयाँ फाइट आइसकेको छ होइन। This Thursday है, यो थर्सडे चाहिँ रविन्द्र धान दाईको चाहिँ फाइट हुँदैछ। यो कार्डमा चाहिँ एउटा त्यो चोङवेन कोरेन भन्ने थियो नि अपोनेन्ट, लास्ट अपोनेन्ट रविन्द्र धान दाईको, त्यो पनि उसमा छ है, यो युएफसीको कार्डमा छ होइन, रोड टु युएफसीमा छ। त्यसको चाहिँ चुङबेन कोरेनको चाहिँ फर्स्ट फाइट हुँदैछ अनि रविन्द्र धान दाईको चाहिँ second fight of the night है, second fight of the night हुँदैछ। अनि अपोनेन्टको कुरा गर्न पर्दा चाहिँ फिलिपिन्सको एकदमै राम्रो फाइटर किम्बर्ट एलेन्टोजोन है त, यो चाहिँ एकदमै राम्रो फाइटर छ। अनि अब लागौँ है त दुइटैको ब्रेकडाउनको तर्फ है। ल फर्स्टली हेर्दाखेरि किम्बर्ट एलेन्टोजोनको हेरौँ है त। मलाई चाहिँ लाग्छ होइन, किम्बर्ट एलेन्टोजोनको मैले दुई चारवटा फाइट हेरेँ होइन, अनि मलाई हेर्दा चाहिँ प्राइमेरीली स्ट्राइकर लाग्छ यो किम्बर्ट एलेन्टोजोन चाहिँ होइन। एकदमै राम्रो स्ट्राइकर छ, एकदमै राम्रो राइट ह्यान्ड स्विङ गर्छ है, राइट हुक चाहिँ एकदमै राम्रो हान्छ। अनि एकदमै एग्रेसिभ फाइट छ कि, एकदमै एग्रेसिभ फाइटर छ होइन। जाने बित्तिकै हुन्छ नि एकदमै स्ट्राइकिङमा एकदमै एग्रेसिभ, अनि स्ट्राइकिङमा त्यस्तो सक्सेस भएन भने चाहिँ टेक डाउनको लागि ट्राई गरिहाल्छ। एकदमै एग्रेसिभ के लास्टै एग्रेसिभ फाइटर छ। एग्रेसिभको साथसाथै एकदमै राम्रो कार्डियो पनि छ है। 3 राउन्ड चाहिँ इजिली फाइट गर्न सक्छ। अब यो फाइट हुने भनेको 3 राउन्ड हो होइन, 3 राउन्डमा चाहिँ फुल पेसमा फाइट गर्छ जस्तो लाग्छ है त किम्बर्ट एलेन्टोजोन होइन। So it will be very very interesting to see होइन, रविन्द्र धान दाइले कसरी ट्याक्क काउन्टर गर्नुहुन्छ यसको स्टाइललाई चाहिँ होइन। अनि एकदमै राम्रो फाइट हुन्छ जस्तै लाग्छ है त मलाई यो चाहिँ। यहाँ चाहिँ लेग किकको कुरा गर्दा चाहिँ खासै लेग किक हाल्न जस्तो चाहिँ मलाई लाग्दैन होइन, त्यस्तो धेरै लेग किक मैले देखेन एलेन्टोजोनको। तर टेक डाउनहरू चाहिँ एकदमै हुन्छ नि, बडी लकबाट टेक डाउन गर्ने चाहिँ एकदमै राम्रो छ है। हल्का हल्का सबमिसन पनि हानेछ। अब करियरमा 3टा लस भए पनि फाइटर चाहिँ एकदमै राम्रो छ। लास्ट फाइट चाहिँ जितेरै आएको थियो। ग्राउन्ड एन्ड पाउन्डको कुरा गर्दा चाहिँ ग्राउन्ड एन्ड पाउन्ड त्यस्तो राम्रो छैन, कन्ट्रोल हल्का हल्का ठिकै ठिकै छ भन्न मिल्छ, तर ग्राउन्ड एन्ड पाउन्ड चाहिँ त्यस्तो राम्रो हाने जस्तो मान्दैन है त मैले फाइटरहरू हेर्दा। अनि टेक डाउन चाहिँ एकदमै गर्न सक्छ होइन, एकदमै स्ट्रङ छ जस्तै लाग्छ है त मलाई। रविन्द्र धान दाई जति त्यति स्ट्रङ त छ जस्तो मलाई लाग्दैन, तर स्ट्रङ चाहिँ स्ट्रङै छ है फाइटर होइन। अनि एकदमै राम्रो अपोनेन्ट छ। अब मेटिएन भन्दा त मेटिएन जस्तो चाहिँ अपोनेन्ट छ जस्तो मलाई लाग्दैन होइन, तर अपोनेन्ट चाहिँ राम्रै छ। अनि युएफसी हो, everyone will go for the kill है होइन, वान सर्ट हो होइन, वान चान्स हो। वर्ल्डको सबैभन्दा ठुलो बिगेस्ट अर्गनाइजेसनमा जानको लागि चाहिँ जसले जे पनि गर्न सक्छ होइन। अनि एकदमै ड्रिम पनि हुन्छ कि सबैको। So no one should count him out है त। रविन्द्र धान दाइले काउन्ट आउट चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। So it will be very very interesting to see है। अनि अब लागौँ रविन्द्र धान दाईको स्टाइलतर्फ है त, ब्रेकडाउन गरौँ है त कस्तो फाइटिङ स्टाइल छ। फर्स्टमा मैले भन्नुपर्दा चाहिँ रविन्द्र दाईको के छ भन्दा एमएमए भन्ने चाहिँ हुन्छ के, मिक्स्ड मार्सल आर्ट हुन्छ नि, हो त्यो चाहिँ गर्न सक्नुहुन्छ है त। एमएमए भनेको चाहिँ अब स्ट्राइकिङ पनि छ, ग्राप्लिङ पनि छ, सबमिसन पनि छ, अनि ग्राउन्ड एन्ड पाउन्ड पनि एकदमै राम्रो छ। एकदमै कम्प्लिट फाइटर भन्दा हुन्छ है त, लेग किकहरू पनि हान्न सकिन्छ होइन। अनि एमएमएको चाहिँ पर्फेक्ट डेफिनेसन भनेर चाहिँ रविन्द्र धान दाईलाई भन्न मिल्छ है त। किम्बर्ट एलेन्टोजोन भन्दा पनि रविन्द्र दाईलाई चाहिँ एमएमए एकदमै ट्रु एमएमए आर्टिस्ट भन्ने हुन्छ कि। अनि स्ट्राइक गर्न सक्नुहुन्छ होइन, स्ट्राइकिङमा चुङरेन कोरेनलाई एकदमै राम्रो स्ट्राइकिङ हुन्छ नि, काउन्टरहरू अनि पन्चेसहरू ल्यान्ड गरेर चाहिँ टिकेओ हानेको। अनि त्योभन्दा पहिला पनि वान एफसीमा पनि एकदमै राम्रो स्ट्राइकिङ देखेको थियो, अनि एकदमै राम्रो कार्डियो थियो, अनि ग्राप्लिङ पनि राम्रो थियो। चोङरेन कोरेनलाई चाहिँ ग्राउन्ड एन्ड पाउन्ड एकदमै राम्रो हान्नु थियो नि त, एकदमै दामी ग्राउन्ड एन्ड पाउन्ड होइन। अनि पावर पनि एकदमै राम्रो छ, कार्डियो पनि एकदमै राम्रो छ, टेक डाउन त भन्नै परेन, टेक डाउन पनि एकदमै राम्रो छ होइन। डबल लेग हानेर हुन्छ कि अनि सिङ्गल लेग यताउता, सिङ्गल लेग त्यस्तो राम्रो छ जस्तो चाहिँ मलाई लागेन, मैले खासै देखेको छैन, तर डबल लेग राम्रो छ। अनि बडीको क्लिन्चबाट हुन्छ नि, क्लिन्चबाट ट्रिप हानेर टेक डाउन गर्ने पनि एकदमै राम्रो छ त्यो चाहिँ होइन। अनि रिभर्सल पनि राम्रै हान्न सक्नुहुन्छ। सो रविन्द्र दाईको चाहिँ एकदमै राम्रो छ है त। अनि एकदमै क्यालकुलेटेड स्ट्राइकर होइन, क्यालकुलेटेड फाइटर हो। अनि धेरै फास्ट पेस छैन, एकदमै स्लो पेस हुन्छ, एकदमै स्लो भन्दा पनि क्यालकुलेटेड पेस छ कि। क्यालकुलेटेड पेसमा अब कस्तो सजिलो हुन्छ भन्दाखेरि किम्बर्ट एलेन्टोजोनको एकदमै राम्रो राइट हुक स्विङ गर्छ होइन। अनि राइट हुक स्विङ गर्दा चाहिँ गदाखेरि चाहिँ होइन एकदमै एग्रेसिभ भएर अगाडि गएर हल्का चिन तल, यो हात तल भयो भने चाहिँ चिनभन्दा एकदमै राइट हुक यहाँ लाग्ने चान्स हुन्छ कि। So it is very very good style है, अनि राम्रो स्टाइल छ किम्बर्ट एलेन्टोजोनलाई चाहिँ काउन्टर हान्न चाहिँ, यसको स्टाइललाई काउन्टर हान्न चाहिँ रविन्द्र दाईको स्टाइल चाहिँ एकदमै राम्रो छ है त मेरो हिसाबमा चाहिँ। कुरा गरौँ यो फाइटको प्रिडिक्सनको लागि चाहिँ होइन, मैले प्रिडिक्सनमा चाहिँ मैले रविन्द्र दाईलाई चाहिँ चुज गर्छु by the way of TKO। ट्याक्क काउन्टर हुन्छ जस्तै लाग्छ कि मलाई। यो एलेन्टोजोनको चाहिँ स्टाइल छ नि, जुन स्टाइल छ नि यो एकदमै एग्रेसिभवाला, राइट हुक एकदमै स्विङ गर्ने अनि एकदमै एग्रेसिभको लागि काउन्टर गर्ने चाहिँ एकदमै स्लो पेस्ट फाइटरले मात्रै हो कि।
अनि एग्रेसिभको अगाडि एग्रेसिभ हुन गयो भने जे पनि हुनसक्छ। तर रविन्द्र दाईको चाहिँ एकदमै क्यालकुलेटेड स्टाइल छ। लो किकहरू यताउता हान्न सक्नुहुन्छ, टेक डाउनहरू गर्न सक्नुहुन्छ। सो I think Rabindra दाई will win है त। पेसेन्स फाइटर होइन, एकदमै राम्रो टेक डाउन अनि स्ट्रङ बडी हुन्छ नि, बडी कन्ट्रोलमा चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ। अनि ग्राउन्ड एन्ड पाउन्डमा पनि एकदमै स्ट्रङ, एकदमै राम्रो पन्चेसहरू कनेक्ट हुन्छ, एल्बोहरू अनि सबमिसन थ्रेडहरू पनि हल्का दिन सक्नुहुन्छ। अनि फिटमा पनि एकदमै पावरफुल हुन्छ है त रविन्द्र दाई। एकदमै के क्र्याक हान्न सक्ने के हुन्छ नि, एकदमै हुकहरू ज्याबहरू यताउता चाहिँ राम्रो हान्न सक्नुहुन्छ है त। मैले किम्बट एलेटोजोनको चाहिँ मैले त्यस्तो खासै ज्याब पनि दिए जस्तो मान्दैन है त। ज्याब पनि त्यस्तो राम्रो हाने जस्तो मान्दैन, एकदमै स्विङ चाहिँ एकदमै राम्रो हान्थे, एग्रेसिभ चाहिँ छ। सो मेरो प्रिडिक्सन चाहिँ रविन्द्र दाई by the way of TKO है त। Let's see how this fight goes है। मेरो हिसाबमा चाहिँ त्यही जो हुन्छ जस्तै लाग्छ है त। सो यो थर्सडे चाहिँ हेरौँ है त। एकदमै very very excited for this fight है त। म चाहिँ एक वर्षदेखि कुरिरहेको थिएँ कि रविन्द्र दाईको फाइट कहिले आउँछ भनेर। सो अनि अब यस्तै युएफसी रिलेटेड कन्टेन्ट होइन, एमएमए रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि बेल नोटिफिकेसन पनि अल गर्नुमा सेट गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, अनि कमेन्ट डाउन your prediction है त। हजुरहरूको प्रिडिक्सन चाहिँ के छ? I think Rabindra दाई will win this fight by the way of TKO है। अनि इन्स्टामा नि फलो गर्न सक्नुहुन्छ है त। मैले लिङ्क इन डिस्क्रिप्सन राखिदिन्छु। सो भेटौँला है त अर्को भिडियोमा। सबैलाई गुड बाई।